चाहिँ मोडुलर होम डेकर इन्टेरियर वर्कसपले एउटा किचन बनाउँदैछ। मोडुलर किचन, अलि एक्स्ट्रा खालको मोडुलर किचन बन्दैछ। यसलाई चाहिँ व्हाइट टाइल के अरे व्हाइट ल्यामिनेट र ब्ल्याक टाइलको कम्बिनेसन गराएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ मोडुलर होम डेकर इन्टेरियर वर्कसपले कसरी किचन बनाउँछ र के फरक छ अरू र मोडुलर होम डेकरमा भनेर। यो चाहिँ चिम्नीको सेक्सन हो। यहाँ अर्डा कम्पनी चिम्नी हामीले युज गरेका छौँ, अर्डा कम्पनीको। तपाईँले चाहिँ मोडुलर होम डेकर इन्टेरियर वर्कसपसँग यस्तै यस्तै देखाउँदैन, यस्तै यस्तै किचनहरू बनाउन सक्नुहुनेछ। हामीले चाहिँ पुरै वाटरप्रुफ फर्माइकाबाट, वाटरप्रुफ ल्यामिनेटहरूबाट हामीले ए ग्रेडको बोर्डहरू, नेपालमा उपलब्ध भएका ए ग्रेडका बोर्डहरूबाट हामीले चाहिँ यसरी किचन तयार गर्ने हुन्छौँ। यस्तै छ युरोगार्ड सेक्सन। यहाँ चाहिँ पछि यो सेल्फ झिकेर युरोगार्ड राख्न सकिने हुन्छ। यो युरोगार्डको लागि स्पेसल ठाउँ बनाइएको छ। यसलाई भनिन्छ जिटिपिटी ग्लास ट्रे प्लेट युनिट भनिन्छ। यसमा प्लेटहरू धोएर राख्न सक्नुहुनेछ। जस्तै यो कर्नर पोइन्ट छ। अब यहाँ सानो सामानहरू यो कर्नर पोइन्टमा राख्न सक्नुहुनेछ। नर्मल ऱ्याक भयो। यस्तै यतापट्टि छ, यो पनि नर्मल ऱ्याक भयो। यतापट्टि हामीलाई पेन्ट्री युनिट, तपाईँहरूलाई जस्तै अब कटलरी सामानहरूदेखि लिएर हरेक सामानहरू राख्नको लागि यहाँ दुई पार्टमा यसरी बनाइदिएका छौँ। यसलाई चाहिँ पेन्ट्री युनिट भनिन्छ। एउटा ओपन सेल्फ छ। यो फ्रिजको माथिबाट तपाईँले जस्तो सुकै सामान पनि युज गर्न सक्नुहुनेछ। यो हाइड्रोलिक पम्प राखेर यसलाई सक गराएका छौँ। यहाँ चाहिँ फ्रिज राख्नको लागि पछाडि ठाउँ छोडिएको हो। त्यस्तै अब यहाँनिर छ प्लेन ऱ्याक भयो। तलको लागि तपाईँले आफ्नो आवश्यकता अनुसारले सामानहरू स्टोरेज गर्न सक्नुहुनेछ यो ठाउँमा। अब यहाँ चाहिँ ठुलो ठुलो भाँडाहरूको लागि भनेर यो कर्नर सेक्सन अनि विन्ड होल्डर एकै ठाउँ छ। यसमा चाहिँ यसरी हामीले यो सिङ्क फिट गरेका छौँ। सिङ्कमा चाहिँ रिमुभल धारो तपाईँले आवश्यकता अनुसारले घुमाउन मिल्ने टाइपको धारो फिट गरिदिएका छौँ। तपाईँले कता चाहिन्छ त्यति लान सक्नुहुनेछ। प्लेन बास्केट छ, यो प्लेन बास्केट भयो। जस्तो सुकै सामानहरू, आलु, प्याज, तरकारीदेखि लिएर भाँडाहरू, थाल, ठुलो ठुलो कुकरहरू, ठुलो टाइपका भाँडाहरू राख्न सक्नुहुनेछ। अब यो छ म्याजिक क्राउजर, एस क्राउजर अर्थात् स्विङ क्राउजर भनिन्छ यसलाई। यो चाहिँ यस्तो हुँदै हुन्छ। अहिले तान्न स्विङ क्राउजर, यो चाहिँ तान्नाले यसरी हामीले यहाँ चाहिँ सामान राखेर यसरी भित्रसम्म कुनाको भागमा चाहिँ नि माथिल्लो तान गर्न सकिने हुन्छ। यसरी हामीले बाहिर निकाल्न सकिने हुन्छ। यसलाई चाहिँ एस क्राउजर भनिन्छ। यतापट्टि छ ग्यास सेक्सन। यो चाहिँ हामीले ग्यास राख्नको लागि ठाउँ बनाएका हौँ। त्यस्तै यतापट्टि छ बोतल फ्लआउट। यहाँ चाहिँ हामीले साना भाँडाहरू राख्न सकिने हुन्छ, जस्तै मसलाका भाँडाहरू भए। कटलरी बास्केट, यो कटलरी सामान युजको लागि भयो। त्यस्तै अर्को छ प्लेन बास्केट, प्लेन सामानहरूको लागि भयो। नर्मल सामानहरू, कप प्लेट सावर छ यहाँ, कप प्लेटको राखी भयो यो। त्यस्तै हामीले यहाँ अर्डा कम्पनीको 4 बर्नरको चुल्हा चाहिँ युज गरेका छौँ। हामीले चाहिँ यो एकदम ब्रान्डेडै कम्पनी हो यो पनि। तपाईँ इटाली, मेड इन इटाली हो। तपाईँहरूले अब कसरी यो चुल्हाहरू चिन्ने भनेपछि तपाईँले यसरी हेर्न पनि सक्नुहुन्छ। यहाँनिर मेड इन इटाली भनेर लेखिएको हुन्छ, हेर्न सक्नुहुन्छ। Made in Italy, made in Italy भनेर यसरी लेखिएको छ, हेर्नुहोस्, हेर्न सकिने भयो मेड इन इटाली। त्यस्तै यो किचन चाहिँ फाइनल हुँदा यस्तो देखिएको छ। तपाईँहरूले अब फाइनली हेर्न सक्नुहुनेछ। मोडुलर होम डेकरले बनाउँदै गरेको किचन चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को एउटा बेडरुम पनि बनाएका छौँ। यहाँ चाहिँ हामीले एउटा दराज बनाएका छौँ। तपाईँले यो दराज यस्तो भएको छ, हेर्न सक्नुहुनेछ। यस्तो छ तपाईँको यो दराज चाहिँ।
यो चाहिँ मोडुलर होम डेकोर इन्टेरियर वर्कसपले बनाउँदै गरेको दराज हो। यो चाहिँ तपाईँको सबै फोल्डिङहरू हुन्छ। यो सेल्फहरू फोल्डिङ छ, सेल्फहरू सबै फोल्डिङ छ। यसमा चाहिँ तपाईँले आवश्यकता अनुसारले यो सबै फोल्डिङ पछि झिकेर आफ्नो, अब यो चाहिँ लङ ड्रेसहरूको लागि युज गर्नको लागि हामीले बनाएको ठाउँ हो। पछि यो झिकेर तपाईँहरूले आफ्नो आवश्यकता अनुसार युज गर्न सक्नुहुनेछ। त्यस्तै यतापछि छ ड्रेसिङ। यो चाहिँ हामीले खुट्टादेखि माथिसम्म नै देख्न सकिने हिसाबले बनाएका छौँ। यसमा भित्र यसरी सामान सजाउनको लागि सेल्फहरू, रिमुभेबल सेल्फहरू तल माथि सार्न मिल्ने एडजस्टेबल बनाएका छौँ। त्यस्तै माथि पनि एउटा सानो ग्लास डोर बनाएका छौँ। यसरी यसलाई चाहिँ सकरले माथि लाने हुन्छ। त्यस्तै साइडमा एउटा सामान सजाएर राख्नको लागि एउटा ग्लास डोर बनाएका छौँ। त्यस्तै तल बनाएका छौँ ड्रोयरहरू, चारवटा ड्रोयर बनाएका छौँ। यसरी तपाईँहरूले सामान आवश्यकता अनुसारले सामान बनाउनु युज गर्न सक्नुहुनेछ। यसरी नर्मल सेल्फहरू बनाउन सक्नुहुनेछ। त्यस्तै छ अब यहाँनिर यो चाहिँ हाम्रो वालड्रप भयो, सामान ह्याङ गरेर राख्न सकिने भयो। सुट प्यान्ट, कपडा, टाइबेल्टहरू फिटिङ गरेर राख्न सकिने भयो यहाँ। अब त्यस्तै अर्को पार्ट छ यतापट्टि। यसमा चाहिँ हामीले तल लकर बनाएका छौँ, सेप, अनि माथि कपडा सबै पटाएर राख्नको लागि ठाउँ बनाएका छौँ। तल पनि एउटा फोल्डिङ सेल्फ राखेका छौँ, त्यहाँ डबल सेल्फ दिएका छौँ। तपाईँको आवश्यकता अनुसार माथि एडजस्ट गर्नको लागि तल एउटा एक्स्ट्रा सेल्फ पनि राखिदिएका छौँ। त्यस्तै अब यो माथिको सेतो भागको लागि भयो। यो सेतो भागमा चाहिँ हामीले ओपन, यस्तै ओपन, अब तपाईँको ठुलो ठुलो सामानहरू, सिराक, सुटकेस, बिर्केसहरू टाइपका सामानहरू चाहिँ तपाईँले यहाँ भण्डारण गर्न सक्नुहुन्छ, स्टोरेज गर्न सक्नुहुनेछ। यस्तै गरी यो माथिको पोइन्टहरू सबै त्यही टाइपको नै छ। फाइनल्ली मोडुलर होम डेकरको दराज यस्तो बनेको छ, हेर्न सक्नुहुनेछ। त्यस्तै हामीले एउटा टिभी क्याबिनेट बनाएका छौँ। यो पार्टमा टिभी क्याबिनेट छ भयो। यो चाहिँ टिभी क्याबिनेट हो। तपाईँको यहाँ दुईतिर लुभर ढोकाहरू राखेका छौँ, सिसा खापाहरू, सामान सजाएर राख्न सकियोस् भनेर। तल दुईटा ड्रोयर र चारवटा डोरहरू बनाइदिएका छौँ। यसमा लाइटहरू पनि पछि फिटिङ हुनेछ। यस्तै यस्तै सामानहरू बनाउनु पर्यो भने मोडुलर होम डेकर इन्टेरियर वर्कसपलाई सम्झिनु होला। फेसबुक पेज र युट्युब च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। मोडुलर होम डेकर सम्बन्धीका सम्पूर्ण जानकारीहरूको लागि पनि तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। मोडुलर होम डेकरसँग फ्रीमा परामर्श लिन सक्नुहुनेछ। मोडुलर किचन कसरी बनाइन्छ, मोडुलर बेडरुम, मोडुलर दराज, जस्तै मोडुलर टिभी ऱ्याक, सम्पूर्ण सामानहरू कसरी बनाइन्छ भनेर तपाईँले फ्रीमा परामर्श पनि लिन सक्नुहुनेछ। सोधपुछ गर्नको लागि हाम्रो फेसबुक पेजमा लाइक, कमेन्ट गर्नुहोला र च्यानल सब्सक्राइब गरिदिनु होला, ताकि हाम्रा यस्तै अन्य एक्स्ट्रा भिडियोहरू, एक्स्ट्रा टेक्नोलोजीका भिडियोहरू, अलि अपडेटस भिडियोहरू र आधुनिक फर्निचरहरूको सम्बन्धी ज्ञान चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने, मोडुलर किचन भनेको, मोडुलर फर्निचर भनेको के हो बुझ्न चाहनुहुन्छ भने मोडुलर होम डेकरलाई सम्झिनुहोला। हामीलाई म्यासेजमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो अफिस चाहिँ बालकुमारी कोटेश्वरमा छ। हाम्रो चाहिँ अफिस सोरुम होइन, हामीले चाहिँ आफैले बनाउने फर्निचर कारखाना हो।